नमस्कार, सुप्रभात। आजको पञ्चाङ्गका साथसाथै आजको राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज श्री पञ्चमी, सरस्वतीको पूजा गर्ने दिन। यसको महिमाका साथसाथै आजको राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2076 साल माघ महिनाको 16 गते, तदनुसार ईस्वी सन् 2020 अन्तर्गत जनवरी महिनाको 30 तारिक बिहीवार हो। सृष्टिदेखि हालसम्म 1,95,98,85,120 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5120औं वर्ष अन्तर्गत श्री शालिवाहन साके 1941 तथा नेपाल सम्मत 1140 अन्तर्गत परिधावी नामको संवत्सर चलिरहेको छ। सूर्य उत्तरायणमा छन्। शिशिर ऋतु अन्तर्गत माघ शुक्ल पक्षको पञ्चमी तिथि बिहान 8:42 रहनेछ। यो महिनाका देवता माधव र मासदेवी रुक्मिणी हुन्। सूर्य मकर राशिमा र बृहस्पति धनुराशिमा रहेका छन्। उत्तरा भाद्रपदा नक्षत्र दिवा 1:19 रहनेछन्। यसैगरी आज सिद्धियोग र कौलवकरण रहेका छन्। आज काठमाडौँमा सूर्योदय बिहान 6:54 छ भने सूर्यास्त बेलुका 5:41 हुनेछ। चन्द्रमा आज मीन राशिमा रहेका छन्। आज श्री पञ्चमी अर्थात् सरस्वती भगवतीको उपासना गर्ने उत्तम दिन हो। यो माघ शुक्ल पञ्चमीका दिन पर्ने गर्दछ, जसलाई वसन्त पञ्चमी पनि भनिन्छ। वसन्त ऋतुको पूर्व सन्ध्या अर्थात् आरम्भको सङ्केत यस दिनबाट हुने गर्दछ। विद्याकी अधिष्ठात्री देवी सरस्वतीको उपासना गर्ने विशेष दिनका रूपमा पनि आज उपयोग गरिन्छ। आज ब्रह्माजीले आफ्नी मानसपुत्री सरस्वतीको प्रादुर्भाव गर्नुभएको कारणले गर्दाखेरि पनि यस दिनको विशेष महिमा रहेको छ। वसन्त ऋतु आगमनको पूर्वाभास स्वरूप यस दिन वसन्त महिमा गायन एवं श्रवण गर्ने चलन रहेको छ। विद्याकी देवी भगवती सरस्वतीको विशेष प्रिय दिन रहेकाले पनि आज भव्य रूपमा भगवती सरस्वती माताको उपासना गरिन्छ। आज विद्या आरम्भ गर्न नाक कान छेड्नुका साथसाथै विद्यासँग सम्बन्धित कार्यको आरम्भ एवं साधना गर्न उत्तम फलदायी रहने गर्दछ। आजको विशेषता सहितको आजको दिन यति नै। अब आरम्भ गरौँ आजको राशिफल। मेष राशि, शत्रुपक्ष सबल रहनेछन्। कार्यमा अस्थिरताका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्नेछ। बोलीमा सजग रहनु आज उचित हुनेछ। वृष राशि, व्यवसायमा वृद्धि हुनेछ। आर्थिक उन्नतिका साथसाथै कार्यक्षेत्रमा पनि सफलता हात पार्ने देखिन्छ। प्रेम जीवन सुखद रहनेछ। मिथुन राशि, धार्मिक कार्यमा मन जानेछ। आय बढ्नुका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। मित्र सहयोगले दिन सार्थक बन्नेछ। कर्कट राशि, भौतिक वस्तु लाभदायी रहनेछन्। आर्थिक उन्नतिका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। पारिवारिक सुख प्राप्त हुने आजको राशिफल रहेको छ। सिंह राशि, खर्चमा वृद्धि हुन सक्नेछ। शत्रु भएका साथसाथै कार्यक्षेत्रमा पनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। विद्याको भाव आज मध्यम फलदायी रहनेछ। कन्या राशि, आयमा वृद्धि हुनेछ। मित्र लाभका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। व्यवसायमा सफलता प्राप्त हुने आजको राशिफल रहेको छ। तुला राशि, बौद्धिक कार्यमा मन जानेछ। पारिवारिक सुख मिल्नुका साथसाथै परोपकारी कार्यमा विशेष अभिरुचि रहने देखिन्छ। आर्थिक पक्ष पनि सबल रहनेछ। वृश्चिक राशि, पराक्रम बढ्नेछ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। अध्ययन अध्यापनमा पनि आज सफलता मिल्नेछ। धनु राशि, दिन कार्यदायी रहनेछ। आर्थिक अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। प्रेम जीवन आज मध्यम फलदायी रहनेछ। मकर राशि, धार्मिक कार्यमा मन अभिप्रेरित रहनेछ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। प्रेम जीवन आज पारखिलो बन्नेछ। कुम्भ राशि, पारिवारिक सुख मिल्नेछ। कान्ति वृद्धिका साथसाथै सौन्दर्य प्रसाधनमा अधिक लगाव रहनेछ। विद्याको क्षेत्र आज मध्यम फलदायी रहने देखिन्छ। मीन राशि, मित्र लाभ हुनेछ। कार्य व्यवसायमा उन्नतिका साथसाथै प्राकृतिक परिभ्रमणका योग पनि देखिन्छन्। मित्रजनको साथ सहयोगले दिन सार्थक बन्ने देखिन्छ। आजको विशेषता सहितको आजको राशिफल यति नै। हामी नियमित रूपमा आजको पञ्चाङ्ग एवं राशिफल प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।